र अहिले चाहिँ हामी यहाँ मङ्गलटार नजिकै आइपुगिसकेका छौँ। बाटोमा हामीले धेरै फोटोहरू के अरे भिडियोहरू चाहिँ गर्न पाएनौँ, किनभने अस्ति नै टन्नै गरिसकेको छु, त्यही भएर फेरि डबल डबल किन गर्नु भनेर मात्रै हो होइन। केही राम्रो अनि फर्किँदाखेरि चाहिँ अलिअलि ठाउँमा कुनै कुनै ठाउँमा मात्रै भिडियो गर्नेछौँ भनेर हामीले प्लान बनाएको हो होइन। अहिले चाहिँ हामी मङ्गलटार नजिकै आइपुग्न लागेको छ। यहाँ चाहिँ एउटा त्यो डम्फु बनाएको छ, त्यो नयाँ डम्फु चाहिँ फेरि पनि देखाउनु पर्ने भयो। यहाँ भिडियोमा चाहिँ देखाउने कोसिस गरेका छौँ हामीले। र त्यही हो, अब यो बाटोको पुरै भिडियो चाहिँ अब पहिले नै हामी जाँदाखेरिको नै छ, तपाईँले हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला होइन। अहिले चाहिँ हामी यहाँ डम्फु भएको ठाउँको एउटा थोरै क्लिप्स लिन्छौँ अनि त्यहाँबाट फेरि एकैचोटि हामी भकुन्डो बेसी पुगेर मात्रै क्यामेरा फेरि अन गर्नेछौँ है त। र अहिले चाहिँ हामी डम्फु भएको ठाउँमा आइपुगेको अवस्था छ होइन। यहाँ सानो भिडियो लिनेछौँ अनि त्यहाँबाट यहाँ चाहिँ डम्फु बनाउनु भएको रहेछ होइन। र अहिले चाहिँ हामी रोसी खोलाको तिरैतिरै गुडिरहेको अवस्था छ। र केही समयपछि चाहिँ हामी रोसी पुल क्रस गर्दैछौँ है, किनभने धेरै भिडियो चाहिँ हामी लिने छैनौँ होइन, थोरै थोरै अलि राम्रो राम्रो ठाउँको मात्रै लिने कोसिस गर्दैछौँ है त। अहिले चाहिँ यहाँ रमाइलो दृश्यहरू यहाँ देखाउने कोसिस गर्दैछौँ होइन। र यो ठाउँको नाम चाहिँ थाहा भएन हामीलाई होइन, तर पनि यहाँबाट पारी चाहिँ एउटा रमाइलो गाउँ चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले होइन। So what happened guys here? यहाँ बाटो साँघुरो रहेछ, त्यही भएर ठुलो गाडी दुईटा चाहिँ अलिकति क्रस गर्नलाई गाह्रो हुने रहेछ, त्यही भएर जस्तो लाग्यो मलाई चाहिँ है त। This is a danger place guys. र अहिले चाहिँ हामी यहाँ भकुण्डो बेसी आइपुगेका छौँ। र अहिले चाहिँ हामी यहाँ भकुण्डो बेसी जस्ट क्रस गरेको अवस्था छौँ। यहाँबाट धुलिखेल चाहिँ 20 किलोमिटर मात्रै देखाएको छ होइन। र अब लगभग 1-1.5 घन्टामा हामी काठमाडौँ छिर्नेछौँ है त गाइज। र यो ठाउँबाट चाहिँ हिमालहरू चाहिँ देखिने रहेछ, तर यो तुवालोले गर्दाखेरि होइन क्लियर नदेखेको छ होइन। क्यामेरामा त देखिँदैन होला सायद होइन। हामी पनि यहाँ एकछिन बस्नुपर्ने हुन्छ। है। र यो ठाउँबाट चाहिँ धेरै टाढा टाढाको दृश्यहरू चाहिँ देख्न सकिने रहेछ, तर अलिकति मधुरो देखिँदो रहेछ किनभने तुवालोले गर्दा। के? कसको? अब चाहिँ चिसो चिसो हुन थालेछ। अब यता त चिसै होला होइन, काठमाडौँतिर त मजाले यहाँबाटै हात पुरा चिसो हुन थालेछ, तर केही छैन।
र अहिले चाहिँ एकदमै चिसो चिसो हावा चलिरहेको अवस्था छ, एकदम चिसो फिल भइरहेछ भनौँ न अघिको भन्दा चाहिँ। त्यही हो नि, अब पुस माघमा अलिकति जाडो त भइहाल्छ नि होइन काठमाडौँमा त, त्यसैले। अब चाहिँ काभ्रे भन्ज्याङ आइपुग्नलाई 4-5 किलोमिटर मात्र बाँकी रहेको अवस्था छ होइन। जे होस्, धुलेखेल जम्मा 12 किलोमिटर रहेको छ होइन। हामी अहिले चाहिँ अलमोस्ट नजिक छौँ काठमाडौँको। फाइनली हामी काभ्रे भन्ज्याङ आइपुगिसकेको अवस्था छ होइन। अहिले चाहिँ हामी यहाँ के भन्ने ठाउँमा आइपुग्यो भन्दाखेरि चाहिँ नै होइन, धुलेखेल आइपुग्न लागेको अवस्था छ अहिले चाहिँ होइन। र अब चाहिँ भिडभाड हुने बाटो आइपुग्न लागेको छ अब चाहिँ होइन, तर पनि केही छैन। र लगभग धुलिखेल अहिले आइपुग्न लागेको छ होइन। र मेरो घरबाटको किलोमिटर हिसाब गर्दा चाहिँ 142 किलोमिटर रहेको छ धुलिखेलसम्मको।
फाइनली हामी चाहिँ भक्तपुरको बाटोमा आइपुगेको अवस्था छ, नयाँ बाटोमा। अब अगाडिबाट हामी दाहिने लाग्नुपर्ने हुन्छ होइन। यहाँबाट होला सायद राइट जानुपर्ने। बाजे मर्ने भयो अब बाजे। यहीँबाट राइट जानुपर्ने अवस्था आउँछ होइन। हामी चाहिँ र फाइनली गाइस हामी चाहिँ आलापुर आइपुगेको अवस्था छौँ। र अहिलेको यहाँ रमाइलो दृश्य पनि देख्न सक्नुहुनेछ। एकदमै तपाईँको गाउँ चाहिँ हरियाली भइरहेको छ। अनि हामी चाहिँ घर आइपुगिसकेको छ होइन। र भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्छु है। अनि लाइक कमेन्ट पनि ठोक्न नबिर्सिनु होला। र यो भिडियोलाई चाहिँ यहीँ अन्तिम गर्दै अर्को भिडियोमा फेरि भेटौँला भन्दै सबैजनालाई नमस्ते।